दर्शकवृन्द नमस्कार। साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, रविलाई झस्काउने शब्द प्रयोग गर्दै सिंहदरबारबाट बाहिरिए सुदन गुरुङ आखिर के भने त आउनु यसमा सम्पूर्ण जानकारी। सुदनले 26 दिनमै राजीनामा दिएपछि भारतीय सञ्चार माध्यम लेख्छन् बालेनलाई प्रमुख धक्का। दर्शकवृन्द, नेपबीको रहेछ जनतालाई छिट्टै बुझ्छन् भन्ने लाग्छ पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुस्कुराउँदै गृह मन्त्रालयबाट बाहिरिए सुदन गुरुङ। दर्शकवृन्द, सुदनको राजीनामापछि गृहमा कसको छ सम्भावना, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दीपक र सुलभमाथि थप 7 दिन म्याद थपियो, सम्पत्ति शुद्धिकरण मुद्दामा थप अनुसन्धान हुने। दर्शकवृन्द, बजेट अधिवेशनको कार्यतालिकाबारे सभामुख र अर्थमन्त्रीबीच छलफल र आन्दोलनलाई सफलताको उचाइमा पुर्याउन एकजुट हौँ केपी ओलीको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिँदा सभापति रवि लामिछानेलाई झस्काउने शब्द सामाजिक सञ्जालमा प्रयोग गरेका छन्। गुरुङले सामाजिक सञ्जाल फेसबुकमा बनाइराख्दै कति मिडियाकर्मी साथीहरू कहाँ कहाँ स्वेट स्वेर छ, बिस्तारै आउला, राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ भनेर लेखेका छन्। दर्शकवृन्द, राजसभा सभापति लामिछाने नै विभिन्न सहकारी करोडौँ बचत अपचलन गरे गोर्खा मिडिया नेटवर्कका 15% सेयर स्वामित्व भएका व्यक्ति हुन्। ओखलढुङ्गाका गीतेन्द्र बाबु जीवराई नेतृत्व उक्त मिडियाले सहकारीबाट अवैधानिक रूपमा ल्याएर गरेको ठूलो रकम अपचलनपछि लामिछानेले सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा खेप्दै आएका छन्। दर्शकवृन्द, व्यवसायी दीपक भट्टसँग साझेदार सेयर रहेको प्रमाण सार्वजनिक भइसक्दा गृहमन्त्रीको भूमिकामा रहेको गुरुङले राजीनामा दिन खोजेका थिएनन्। बरु उनले सामाजिक सञ्जाल बनाइराख्दै मिडिया ट्रायल प्रायोजित हल्ला भएको टिप्पणी गरेका थिए। तर पटक पटक पार्टी सभापति लामिछाने र प्रधानमन्त्री बालेन शाहको भेटपछि राजीनामा दिन बाध्य भएका गुरुङले मुद्दा खेपिरहेका सभापति लामिछानेप्रति पनि इङ्गित गर्ने गरी आम मिडियालाई शाब्दिक प्रहार गरेका छन्। यसअघि रविले सुदनलाई गृहमन्त्री पनि रोक्न खोजेका थिए। बालेनले सुदनलाई अघि सारेपछि रवि सकारात्मक थिएनन्। बालेनले निर्णय गरिसकेको जवाब दिएपछि रवि मौन बस्न बाध्य भएका थिए। दर्शकवृन्द, रविले आफू निकट दीपक बोराले गृह मन्त्रालय पठाउन चाहेका थिए। बालेनले रविको कोर टिमका दीपक बोराले अस्वीकार गरेपछि सुनिल लम्साल र विक्रम तिमल्सिनासँग छलफल भएको थियो। तर उनीहरूले पुराना दलका नेताहरूलाई तत्कालै पक्राउ गरेर मुद्दा चलाउन आनकानी गरे। त्यसपछि बालेनले आफै सुदनलाई नेताहरू समात्न र सरकारको अभियानलाई तीव्रता दिन तयार भएर गृहमन्त्री दिने भनेर सुदनलाई सरकारमा ल्याएका थिए। दर्शकवृन्द, सुदनको शब्दले रवि झस्किएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल गृहमन्त्री सुदन गुरुङले बुधबार 26 दिनमै राजीनामा दिएको विषयले भारतीय सञ्चार माध्यम पनि चर्चा पाएको छ। सरकारमा गएको 26 दिनमै बुधबार सुदनले पदबाट राजीनामा दिएको विषयले भारतीय सञ्चार माध्यममा चर्चा पाएको हो। भारतीय चर्चित अनलाइनहरू आज तक, एबीपी न्युजदेखि अन्य हिन्दी अनलाइनहरू प्राथमिकताका साथ सुदनको राजीनामाबारे समाचार लेखेका छन्। गुरुङ 26 दिनमै राजीनामाबारे विभिन्न भारतीय मिडियाले फरक फरक कोणबाट समाचार प्रकाशित गरिरहेका छन्। दर्शकवृन्द, भारत चर्चित टेलिभिजन एबीपी न्युज र अनलाइन एबीपी न्युज.कमले सुदन गुरुङ आर्थिक सम्पत्ति सम्बन्धी विवादमा परेर राजीनामा दिएको जनाएको छ। एबीपी न्युजले नेपालको आन्तरिक सुरक्षाको जिम्मा सम्हालेको सुदनले आर्थिक विवादमा परेर राजीनामा दिएको उल्लेख गरेको छ। समाचार नेपाल प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारभित्र राजनीतिक दबाव र विवाद बढ्दै गएको दावी पनि गरिएको छ। त्यही कारण 26 दिनमै दुई मन्त्रीले राजीनामा दिइसकेको समाचार एबीपी न्युजले लेखेको छ। दर्शकवृन्द, यस्तै भारतीय चर्चित टेलिभिजन एनडीटिभीको अनलाइनमा संस्करणले बालेन शाह नेतृत्व सरकारमा भएको यस घटनालाई मुख्य विवाद अर्थात् मेजर कन्ट्रोभर्सी भन्दै समाचार लेखेको छ। एनटिभीको रिपोर्टमा सरकारभित्र आन्तरिक सङ्कट र राजनीतिक अस्थिरताले गृहमन्त्री राजीनामा निम्ताएको उल्लेख गरेको छ। यस्तै आज तकले यो विषयलाई आफ्नो तीव्र गतिको अपडेटमा समेट्दै बालेन नेतृत्व सरकारभित्र सङ्कट उच्च राजनीतिक तनावको सङ्केतका रूपमा व्याख्या गरेको छ। आज तकको यसबारेमा विस्तृत विश्लेषणभन्दा पनि छोटो अपडेट शैलीमा समाचार पस्किएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सभामुख डीपी अर्याल अर्थमन्त्री स्वर्णिम वाग्लेबीच बजेट अधिवेशन कार्यतालिकाबारे छलफल भएको छ। जेठ 15 भित्र बजेट पारित गरिसक्नुपर्ने संवैधानिक प्रावधान राखेको छ। बजेट पारित संसद प्री बजेट छलफल हुन्छ। सभामुख अर्याल र मन्त्री वाग्लेबीच उक्त छलफलको कार्यतालिकाबारे परामर्श भएको सभामुखको सचिवालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालतले सम्पत्ति शुद्धिकरण मुद्दा दीपक भट्ट सहितका आरोपितहरूलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला न्यायाधीश तिलक बहादुर कार्कीको इजलासले बुधबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको निवेदनमा सुनवाई गर्दै दीपक भट्ट र सुलभ अग्रवाल विरुद्धको अनुसन्धानका लागि म्याद थप गरेको छ। दर्शकवृन्द, अदालतले अनुसन्धान अन्तिम चरणमा पुगेको र बिमा ऐन तथा धितोपत्र ऐन अन्तर्गत जोडिएका कसुरहरूको थप अनुसन्धान, राय प्रतिवेदन तयारी तथा अभियोग पत्र दायर गर्न समय आवश्यक देखिएकाले बुधबारदेखि लागू हुने गरी 7 दिन म्याद थप गरेको जनाएको छ। उक्त मुद्दामा बुधबार वरिष्ठ अधिवक्ताहरू कृष्णप्रसाद सापकोटा, साविता भण्डारी बराल, लव कुमार नेपाली, सुरेन्द्र कुमार महतो लगायतले बहस गरेका थिए। अदालत सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 17 को 4 अनुसार म्याद थपको आदेश दिएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री बनेको 26 दिनमै सुदन गुरुङले राजीनामा दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट नयाँ गृहमन्त्री को बन्ला भन्ने चासो बढेको छ। विवादित व्यापारी दीपक भट्टसँग सेयर लगानी लगायतका विषयमा नागरिक स्तरबाट उठेका प्रश्न टिप्पणीहरूलाई सम्बोधन गर्दै गुरुङले बुधबार नैतिकताको आधारमा राजीनामा दिएको घोषणा गरेका थिए। प्रधानमन्त्री बालेन शाहको मन्त्रीमण्डल उनी चैत 13 गते गृहमन्त्री बनेका थिए। स्रोतका अनुसार गुरुङले राजीनामा दिएपछि पार्टी महामन्त्री कविन्द्र बुलाकोटी गृहमन्त्री बन्ने बलियो सम्भावना रहेको छ। सभापति रवि लामिछाने निकट रहेका बुलाकोटी संस्थापक नेता हुन्। गृहमन्त्री सचिवालय सदस्य दीपक बोहरा र प्रवक्ता मनिष झाले पनि दावी गरेको स्रोतले बताएको छ। सहमति भएको खण्डमा गृहमन्त्री कविन्द्रजीको सम्भावना बलियो छ, तर दीपक र मनिषले पनि दावी गरेका छन्। यद्यपि सहमति नभएमा यी बाहेक अन्य पनि आउन सक्छन्, स्रोतको भनाइरहेको छ। बुलाकोटी गत निर्वाचन गोर्खा 2बाट निर्वाचित भएका थिए। उनी भर्खर मात्र संसदीय दलको मुख्य सदस्य बनेका थिए। 2019 सालमा पार्टी संस्थापन हुँदा बुलाकोटी केन्द्रीय सदस्य थिए। सहमहामन्त्री हुँदै महामन्त्री बनेका थिए। 2026 सालमा धादिङको सल्यानटारमा जन्मेका थिए। 5 वर्ष उमेर गोर्खाको पालुङटार 9मा बसाइ सरेका थिए। फाइनेन्समा स्नातक उत्तर गरेका उनले अस्ट्रेलियाको न्यू साउथ वेल्स युनिभर्सिटीबाट human rights and business course अध्ययन गरेका छन्। दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। गृहमन्त्री पदबाट राजीनामा दिएसँगै सुदन गुरुङ गृह मन्त्रालयबाट बाहिरिएका थिए। उनले आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर प्रधानमन्त्री बालेन शाह समक्ष राजीनामा पत्र बुझाएका थिए। त्यसपछि उनी आफ्नो गाडी चढेर बाहिरिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेपो बेबी भन्नेहरू को रहेछन् भन्ने कुरा जनताले छिट्टै बुझ्ने बताएका छन्। 77औँ नेपाल कम्युनिस्ट पार्टी संस्थापन दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले राजसभा लक्षित टिप्पणी गर्दै बिस्तारै यस्तो बताएका हुन्। विशेष गरेर हल्लाका शिक्षा मन्त्री सस्मित पोखरेल लगायत राजसभा केही नेताहरूमाथि नेपो बेबी भनेर व्यङ्ग्य गरिने गरेको छ। जेनजी आन्दोलन पुराना काङ्ग्रेस, एमाले, नेकपा लगायतका नेताहरू छोराछोरी लक्षित नेपो बेबी, नेपो किड्स भन्ने आरोप लाग्ने गर्थ्यो। त्यही लक्षित गर्दै प्रचण्डले नेपो बेबीहरू अहिले देखिन थालेको बताएका छन्। उनले बिस्तारै रमाइला समाचारहरू आउन थालेको पनि बताएका छन्। अहिले हावाहुरी नयाँ नयाँ भन्नेमा चलेको छ, नयाँले हामी उच्च महत्त्व दिन चाहन्छौँ उनले भने। तर हिजो आज राम्रा राम्रा न्युजहरू पनि आउन थालेका छन्। बिस्तारै बडो रमाइलो लाग्न थालेको छ न्युजहरू हेर्दा। अस्ति नेपो किड्स करप्सन भन्नेहरू, अब ती नेपो बेबी किड्स भन्नेहरू को रहेछन् भन्ने त देखिन थाल्यो नि। यस विषयलाई जनताले छिट्टै बुझ्ने र त्यसका लागि आफूहरू तयार हुनुपर्ने बताएका छन्। अब त जनताले बुझ्ने दिन छिट्टै आउँछन् जस्तो लागेको छ मलाई। हामी आफू तयार हुनुपर्यो मात्र हो, राम्रो दिन छिट्टै आउँदैछन् प्रचण्डको भनाइरहेको छ। दर्शकवृन्द, उनले फेरि धुलो मैलो टकटक गर्दै फोहोर मैला सफा गर्दै फेरि जनताको साथमा फर्किनु पर्ने पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अब एकजुट भएर अघि बढ्नुपर्ने बताएका छन्। पार्टी संस्थापन दिवसको अवसर आयोजित कार्यक्रममा सहभागी हुन नसकेपछि उपाध्यक्ष रामबहादुर थापा बादल मार्फत सन्देश पठाएको उनले जब अब कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउन एकता आवश्यक भएको बताएका छन्। पार्टीको लागि फागुन 21 को निर्वाचन अस्वाभाविक रूपमा प्रतिकूल रहन गएको ओलीको सन्देश उनले छ। ओलीले भनेका छन्, देशभक्त शक्तिहरूलाई हाम्रो इतिहासका कतिपय कालखण्ड यस्तै प्रतिकूलता थिए, एमाले त्यसलाई झेलेर यहाँसम्म आएको। आज हामीले बेहोर्नु परेको असफलताको विषयमा समग्र पार्टीभित्र गम्भीर समीक्षा गर्दै फेरि यस आन्दोलन सफलताको उचाइमा पुर्याउनु पर्ने छ। यसका लागि हामी सबै एकताबद्ध हुन जरुरी रहेको पनि उनको भनाइरहेको छ।